कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले प्रतिनिधि सभामा क्षमा याचना गरेका छन्। यौन व्यवसाय खुला गरी पर्यटन प्रवर्धन गर्नुपर्ने भनी दिएको अभिव्यक्तिलाई लिएर घिमिरेले माफी मागेका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकको सुरुमा नै समय लिएर प्रमुख सचेतक घिमिरेले माफी मागेका हुन्। चैत 3 गते विशेष समयमा व्यक्त गरेको धारणा संसदको हैसियतले विशेष सन्दर्भमा राखेको व्यक्तिगत धारणा हुन्। यो धारणा नेपाली कंग्रेस र संसदीय दलको आधिकारिक धारणा पनि होइन, घिमिरेले भने। यी विचारहरूले सम्मानित संसदका सदस्यहरू र अन्य जनसमुदायमा समेत केही नकारात्मक प्रभाव परेको भए म उहाँहरूको सम्मान गर्दै उहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। धन्यवाद। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोलेका घिमिरेले देशमा रोजगारी सृजना र आर्थिक विकासका लागि यौन व्यवसायलाई खुला गर्नुपर्ने प्रस्ताव राखेका थिए। धार्मिक पर्यटकले पैसा खर्च नगर्ने र त्यसले देशको अर्थतन्त्रमा टेवा नदिने भएकाले अब यौन व्यवसायलाई खुला गर्न ढिलो गर्न नहुने उनको भनाइ थियो। धार्मिक पर्यटन भन्दा यौन पर्यटनबाट देशलाई फाइदा रहेको उनको भनाइ थियो। प्रमुख सचेतक घिमिरेको उक्त भनाइको प्रतिनिधि सभा र कंग्रेसको पदाधिकारी बैठकमा आलोचना भएको थियो।